धन्यवाद उद्घोषकज्यू। कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने सभापति महोदय, प्रमुख अतिथि प्रेम कैदी जोको प्रवचन यहाँले भाषण योभन्दा अगाडि सुन्नुभयो। त्यसै गरी प्रखर वक्ता अग्नि शमशेर शाह, विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष ऋषिकेश जङ शाह, त्यसै गरी योभन्दा अगाडि बोल्नुहुने सबै वक्ताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र सुरुमा म गुरु योगी नरहरिनाथलाई सम्झिँदै यो राष्ट्रको लागि हामीले केही गर्न सक्छौँ भने हाम्रो वैदिक सभ्यतालाई नफिजाइकन सक्दैनौँ भन्न चाहन्छु म। हाम्रो सनातन पद्धतिको आधारमा यो राष्ट्र चल्नुपर्छ, त्यही भएर होला सायद गुरु योगी नरहरिनाथले वैदिक साम्यवाद लेख्नु भएको थियो। त्यसलाई विस्तार गर्नको लागि हामी सबै तयारी हुनुपर्छ भन्ने मलाई लाग्छ। आजको यो सभालाई एउटा यो वस्त्रलाई त्यति शोभा दिन्छ दिँदैन त्यो म जान्दिनँ, तर यो राष्ट्रिय कसरी बनो र यो देशमा हामी कसरी शान्त बनाउन सक्छौँ भन्ने कुरा चाहिँ पक्कै केही विचार म राख्न गइरहेको छु। पहिला हामीले अरूलाई हेऱ्यौँ, अरूको विचार सिद्धान्त र अरूको विचारको आधारमा चल्यौँ। अब हामी आँखा चिम्लेर तपाईँले बोलिरहेको भाषाको आधारमा, तपाईँले लगाइलाएको वस्त्रको आधारमा र तपाईँको माटोको आधारमा हामीलाई यो देशको शिक्षा चाहिन्छ। सबैभन्दा सुरुमा हामीले हाम्रो शिक्षा लिन जरुरी छ। अहिले हामीले हाम्रो राष्ट्रदेव संसारको केन्द्र भनिरहँदाखेरि, संसारको केन्द्र हो, संसारको मुटु हो, विश्वगुरु हो भनिरहँदाखेरि विश्वगुरु हुन लायक छौँ छैनौँ हामी, त्यो पहिला बुझ्न जरुरी छ। हामीले यो राष्ट्रको लागि अरूले के गरे के गरेनन् त्यो सरोकार भएन, तर मैले र तपाईँले यो राष्ट्रको लागि के गर्यौँ त्यो बुझ्न जरुरी छ। तपाईँले तपाईँको संस्कार बचाउनको लागि के गर्नुभयो, तपाईँले तपाईँको संस्कार सिद्धान्त र बचाउनको लागि के गर्नुभयो यो बुझ्न जरुरी छ। अर्काले के गर्यो के गरेन त्यो भन्दा पनि हामीले हाम्रो राष्ट्रको लागि के गर्यौँ भनेर एकचोटि आँखा चिम्लेर मनन गरौँ। पक्कै हामीले यो राष्ट्रको लागि केही गरेका छैनौँ। अब त्यो हाम्रो जाग्ने बेला आएको छ। अब त्यो हाम्रो अर्धचेतमा रहेको चेतनालाई खुलाउने बेला आएको छ। सायद त्यही भएर होला पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने क्रममा आज म यो अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, यो एउटा देवभूमि हो। पक्कै नेपालका हरेक ढुङ्गा, हरेक कुना कन्दरा देवताको भूमि हो। ऋषि पतञ्जलीको जन्मभूमि हो यो, जसले हामीलाई योग सिकाउनु भयो। अहिले हामी योग सिक्न कता गइरहेका छौँ त्यो बुझ्न जरुरी छ। ऋषि पाणिनीको जन्मभूमि हो यो, जसले हामीहरूलाई शब्द सिकायो, जसले हामीहरूलाई व्याकरण सिकायो। अहिले हामी वेद गीता अध्ययन गर्नको लागि कता गइरहेका छौँ यो बुझ्न जरुरी छ। त्यसै गरी सप्त ऋषिको भूमि हो यो। संसार चलाउने सृष्टि यहीबाट सुरु भएको थियो। वेदले भनेको छ, धर्मशास्त्रले भनेको छ। यही कुरालाई पछिल्लो समयमा विज्ञानले पनि प्रमाणित गरिदिएको छ। हुन त वेदको कुरा विज्ञानको भन्दा धेरै सतहीको छ, वेद त भन्दा धेरै तल छ, तर पनि हामीहरूले समाजमा बुझाउनको लागि वेद विज्ञानको उदाहरण दिन हामीहरूलाई जरुरी छ। संसारको कुनै पनि चिजको सृष्टि, कुनै पनि जीवको सृष्टि नेपालमै भएको, यसलाई हामीहरूले होइन, हाम्रो वेदले त प्रमाणित गरिदिएको थियो, यसलाई विज्ञानको ल्याबले पनि प्रमाणित गरिदिएको छ। जसलाई कुनै पनि जीव सुरु हुनको लागि पञ्चतत्व आवश्यक हुन्छ। सायद हाम्रा शास्त्रहरूले भगवान त्यसैलाई भनेको होला, भ भूगोल, ग गगन, व वायु, अ अग्नि, न नदी। हामीहरूले मानिरहेको भगवान यो थियो। पञ्चतत्वको मिलनबाट कुनै पनि जीवको सृष्टि हुन्छ। पञ्चतत्व एकैचोटि मिल्ने ठाउँ भनेको संसारको सबैभन्दा अग्लो सगरमाथा जहाँ छ ती हो। त्यो कारणले संसारको हरेक जीवको सृष्टि हुने ठाउँ नेपाल हो, संसारको हरेक ज्ञानको सृष्टि हुने ठाउँ नेपाल हो। यस्तो पुण्यभूमि, यस्तो देवभूमिमा आज हामी हाम्रो शिक्षा, हाम्रो संस्कार, हाम्रो संस्कृतिको विषयमा चिन्तन मनन गरिरहेका छौँ। तपाईँले आजैदेखि यदि तपाईँ यो देशको सच्चा सपुत र यदि तपाईँ यो देशलाई साँच्चै स्वर्ग, जसरी हाम्रो शास्त्रमा लेखिएको स्वर्ग कहाँ छ, शास्त्रमा लेखिएको स्वर्ग पक्कै पनि नेपाल हो जस्तो लाग्छ। यो स्वर्गलाई फेरि तपाईँ हाम्रै पालामा स्वर्गत्वको जस्तो बनाएर जीवन जिउन चाहनुहुन्छ भने तपाईँले तपाईँको संस्कार खोज्नुपर्छ, तपाईँले तपाईँको संस्कृति खोज्नुपर्छ, तपाईँले लगाइरहेको पहिरन खोज्नुपर्छ। हामीलाई चाडपर्व किन प्रिय लाग्छ?
हामी सबैजना चाडपर्वमा किन आनन्दित हुन्छौँ भन्दाखेरि त्यो दिन तपाईँले बोल्ने भाषा बोल्नुहुन्छ, त्यो दिन तपाईँले लाउने वस्त्र लाउनुहुन्छ, त्यो कारणले चाडपर्व हामीहरूलाई प्रिय लाग्छ। यदि हामीले प्रत्येक दिन तपाईँले बोल्ने भाषा बोल्नुभयो भने, प्रत्येक दिन तपाईँले लाउने पहिरन लाउनुभयो भने र प्रत्येक दिन तपाईँले खाइरहने तपाईँका मौलिक कुरा खानुभयो भने प्रत्येक दिन हाम्रो चाडपर्व उत्सव बन्छ। त्यस्तो उत्सवै उत्सव मनाउने देशमा भएर पनि आज हामी राष्ट्रिय यो भयो, हाम्रो देश यो भयो, उनले मिचो भन्दा पनि अब हामीहरूले के गर्नुपर्छ त्यो जाग्ने बेला आएको छ। त्यो कारणले गर्दा हामीले पूर्वबाट यहाँसम्म आइन्जेलसम्मको म छोटो समीक्षा यहाँहरूलाई गर्छु। पूर्वको किराँती सभ्यता हाम्रो यो राष्ट्रको मात्र नभएर मानव सभ्यताको र सनातन पद्धतिको एकदम उच्चतम सभ्यताको रूपमा विभिन्न शास्त्रले व्याख्या गरेको छ। त्यसैको संरक्षणको लागि हामीले फागुन नन्द दिवसको दिन मुन्दुम विश्वविद्यालयको सुरुवात गरेर आयौँ। तपाईँलाई लाग्दो हो पहेँलो वस्त्र लाउनेले मुन्दुम विश्वविद्यालय किन खोलो? तपाईँलाई लाग्दो हो पहेँलो वस्त्र लाउनेले मुन्दुमका श्लोकहरू किन अध्ययन गर्नु पर्यो? तर हाम्रो शास्त्रले मानवलाई महामानव बनाएको हो, मानवलाई भगवान बनाएको हो। हाम्रो शास्त्रले सारा ब्रह्माण्डको रक्षा गर्ने सिद्धान्त दिएको छ। त्यो कारणले यो राष्ट्रमा वैदिक सिद्धान्त लागू हुनुपर्छ। तपाईँ हामी सबैले वेदमा लेखिएको कुराको आधारमा हाम्रो जीवनयापन गर्नुपर्छ। त्यसैलाई आध्यात्म भनिन्छ। आध्यात्मले तपाईँ र मेरो मनको आत्मालाई जोड्छ। जबसम्म आत्मिक रूपमा तपाईँ र म जोडिन सक्दिनौँ तबसम्म हामीलाई बाहिरको वादले, बाहिरको सिद्धान्तले र बाहिरको विचारले पेलिरहन्छ। त्यो कारणले गर्दा तपाईँ हाम्रो मस्तिष्कलाई, तपाईँ हाम्रो विचारलाई बाहिरको विचारले पेल्न नदिनको लागि तपाईँ हामीले यो राष्ट्रलाई पुनः वैदिक राष्ट्र बनाउन जरुरी छ। यो राष्ट्रलाई पुनः हामीले हाम्रो संस्कार र संस्कृतिको आधारमा यो राष्ट्रलाई जोगार्न गर्न जरुरी छ। त्यसैले हामीले चितवन यहाँदेखि धेरै अगाडि रहेको चितवनमा पञ्चभाषा विश्वविद्यालय आदरणीय प्रेम कैदी अघिल्लो वक्ताले उहाँले गुरुले उहाँलाई हस्तान्तरण गर्नुभएको थियो। त्यो सबै तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ, त्यो सबै हामीहरूले लैजानु छ। त्यहाँबाट हामीले हाम्रो संस्कारको कुरा गर्छौँ, हाम्रो संस्कृतिको कुरा गर्छौँ। यदि भनिरहँदा हामीले हाम्रो संस्कार र संस्कृतिको आधारमा, तपाईँले बोलिरहेको भाषाको आधारमा, तपाईँले लगाएको वस्त्रको आधारमा यो राष्ट्रलाई पुनरुत्थान गर्न सकेमा, यो राष्ट्रलाई फेरि त्यही ऋषि परम्पराको आधारमा, अघि उहाँले भनिरहनु भएको मष्ट परम्पराको आधारमा हामीले मानिरहेका हामी देव देवताहरूको सिद्धान्तको आधारमा चलाएको अवस्थामा यो देशमा कहिले पनि दुःख हुने छैन, यो देशमा कहिले पनि अशान्ति हुने छैन। संसारलाई शान्तिको सन्देश दिने गौतम बुद्धको देश हो। संसारलाई सबैभन्दा बढी शान्ति दिने गौतम बुद्धको देशमा हामी जन्मिरहँदाखेरि यही देशभित्र अशान्ति हुनुको एउटै मात्रै कारण भनेको हाम्रो गुम्बा गुम्बा रहेन। हामीले गौतम बुद्धलाई पूजा मात्रै गर्यौँ, तर गौतम बुद्धको सिद्धान्तको आधारमा हामीले हाम्रो देशलाई चलाउन सकेनौँ। हामीहरूले हाम्रो राष्ट्र भगवान पशुपतिनाथको देश भनिरहँदाखेरि जसरी भगवान पशुपतिले संसारका जीवहरूको पतित्व ग्रहण गर्नुभएको थियो, संसारका सबै विचार र सिद्धान्तहरूलाई, संसारका सबै सिद्धान्तहरूको नराम्रो कुरालाई फ्याँकेर राम्रो कुरा लिन सकेनौँ। त्यो कारणले गर्दा हामी यो देशमा बाट यसको सुरुवात गर्नुपर्नेछ। हाम्रो सिद्धान्त संसार ढाकेको सिद्धान्त हो। हाम्रो सिद्धान्त धर्म हो। हाम्रो न हिन्दू हो, न क्रिस्चियन हो, न मुसलमान हो। धर्म भनेको जसको जे स्वभाव छ त्यसलाई स्वीकार्नु धर्म हो। आगोको स्वभाव ताप हुन्छ, पानीको स्वभाव शीतलता हुन्छ, त्यसलाई त्यही तरिकाले स्वीकार्नु धर्म हो भन्ने मैले बुझेको छु। त्यसैले हाम्रो धर्मले कसैको विरोध गरेको छैन, कसैको विभेद गरेको छैन, कसैलाई छुवाछुत गरेको छैन। तर हाम्रो धर्मले के गरेको छ? मानवलाई महामानव बनाएको छ, सिङ्गो सृष्टिको संरक्षण गरेको छ। हामीले लगाउने यज्ञमा, हामीले बोल्ने मन्त्रमा यो सृष्टिको संरक्षण भएको छ। यसको विषयमा थप अन्य सत्सङ्ग प्रवचनबाट यहाँहरूले अन्यतिरबाट पनि सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यो विषयमा अरू बेला चर्चा गरौँला। तर आज यो राष्ट्रको लागि तपाईँ हामी सबैजना जाग्ने बेला आएको छ। त्यो जाग्नको लागि योभन्दा धेरै अगाडि योगी नरहरिनाथले लेख्नुभएको वैदिक साम्यवाद भन्ने एउटा पुस्तक छ, विचार छ, सिद्धान्त छ। वैदिक साम्यवादले मानवको, हिन्दूको मात्रै रक्षा गर्दैन, यो सृष्टिमा भएका हरेक जीव जन्तुको शिक्षा, हरेक जीव जन्तुको शिक्षा त्यहाँ छ, हरेक जीव जन्तुको सुरक्षाको कुरा गर्छ। हामी मान्छे मान्छेमा विभेद गर्दैनौँ, हामी चराचर जगतमा हुने जीवहरूको रक्षाको कुरा गर्छौँ, हामी सिङ्गो प्रकृतिको संरक्षणको कुरा गर्छौँ। त्यसैले अब तपाईँ हामी सबैजनाले एकचोटि हाम्रो वैदिक साम्यवादको अध्ययन गर्ने हो कि तपाईँ हामी सबैले अब वेदमा भएको मन्त्रको आधारमा यो देशलाई चलाउने, कसरी चलाउने त्यसको अध्ययन गर्ने हो कि? तर त्यो गरिरहँदाखेरि, त्यो बुझिरहँदाखेरि तपाईँ हाम्रो संस्कार र तपाईँ हाम्रो संस्कृति भुल्न हुँदैन। तपाईँ हाम्रो संस्कारबाटै त्यो अवस्थामा जान सकिन्छ। त्यो कारणले गर्दा हामीले यो देशमा गुरुकुल चाहेका हौँ। सायद त्यही भएर आज यो ठाउँभन्दा ठ्याक्कै अगाडिको पृष्ठभूमि देखिरहनु भएको छ, त्यो ठाउँमा पनि गुरुले कोटी होम लगाउनु भएको कुरा मैले भर्खर जानकारी प्राप्त गरेँ। त्यो ठाउँमा पनि यही समाजले यही हुने तपाईँ हामीले नि फेरि गुरुले चाहेको आधारमा गुरुकुल सञ्चालन गर्न जरुरी छ। त्यहाँ हामीले हाम्रै देशमा हाम्रो शिक्षा खोज्न जरुरी छ। यही देशको हावा पानी ढुङ्गा माटो जडीबुटीको अध्ययन गर्न जरुरी छ। योभन्दा अगाडि वक्ताले अभियन्ता अग्नि शमशेर शाहले भन्नुभयो, उहाँले पैतालामा लाउने जुत्तादेखि शिरमा लाउने टोपीसम्म यही देशबाट बनाएको एउटा उदाहरण प्रस्तुत गर्नुभयो। त्यो एउटा सामान्य नमुना मात्रै हो। उहाँले एकजनाले गर्दा त्यति धेरै परिवर्तन हुन्थ्यो भने तपाईँ हामी सबैजनाले गर्दा पक्कै पनि यो देशमा ठुलो परिवर्तन हुनेछ। हामी परिवर्तन त्यसरी गरौँ, हामी अरूको विचार अरूको सिद्धान्त भन्दा पनि तपाईँ हाम्रो सिद्धान्त खोजौँ। एकचोटि आँखा चिम्लेर तपाईँले वेदका मन्त्र अध्ययन, वेदका मन्त्र सम्झिनुहोस्। एकचोटि आँखा चिम्लेर तपाईँको संस्कार र तपाईँको संस्कृति सम्झिनुहोस्, तपाईँको पन त्यहाँ हुन्छ। तपाईँले जबसम्म तपाईँलाई चिन्नुहुन्न, दुनियाँको कुनै सिद्धान्तवाद सम्झिनै सक्नुहुन्न। यदि तपाईँले तपाईँको सिद्धान्त सम्झिसके पछाडि हाम्रो सिद्धान्त अघि मैले भनिगएँ, मानवलाई महामानव बनाउने सिद्धान्त छ। भगवान राम मानव योनिमा आउनुभयो, भगवान हुनुभयो। भगवान श्रीकृष्ण गाई चराउँदा चराउँदै भगवान हुनुभएको कथा तपाईँ हामीहरूले सबैले सुनेको छौँ। तर हामी गाईको पूजा गऱ्यौँ, गाईको महत्त्व हाम्रो समाजमा स्थापित गर्न सकेनौँ। ऋषिमुनिहरूले गाईलाई किन नजिक बनाउनु भयो? भगवान श्रीकृष्णलाई वेदव्यासले गाईसँगैको किन कथा तपाईँ हामीहरूलाई सुनाउनु भयो? गाई मात्र एउटा यस्तो जनावर हो जसले अक्सिजन लिन्छ, अक्सिजन दिन्छ। हामीहरूले तपाईँ हामीहरूको संस्कारमा पञ्चकव्यको कुरा छ। आयुर्वेदमा त्रिदोषको कारणले गर्दा हाम्रो शरीरमा रोग लाग्छ, वात पित्त कफ तिनटै कुरालाई संसारको कुनै चिजले ब्यालेन्स गर्छ भने गौवर्गले ब्यालेन्स गर्छ। त्यो कारणले गर्दा ऋषिमुनिहरूले हामीहरूलाई गौवर्गको सुरुवात गर्नुभयो। हामीहरूले तुलसाको मोठमा जन्मिनुभन्दा अगाडिदेखि तपाईँ चितामा जानिन्जेलसम्मको हाम्रो संस्कार पद्धतिमा एउटा ठुलो विज्ञान छ। त्यो विज्ञान हामीहरूले हाम्रो समाजमा बुझाउनु छ। तपाईँ हामी सबैजना मिलेर त्यो विज्ञानको विषयमा अध्ययन गर्न जरुरी छ। त्यो कारणले गर्दा यदि यो देशमा तपाईँ हामी साँच्चै परिवर्तन ल्याउन चाहेकै हो भने, यदि यो देश साँच्चै सुन्दर शान्त र जसरी हाम्रो कथाहरूमा स्वर्गको वर्णन भएको छ त्यस्तै स्वर्ग तपाईँ हामीले चाहेकै हो भने आजैदेखि अहिले नैदेखि तपाईँ हामी सबैजनाले प्रण गरौँ कि तपाईँ हामी सबैजना हाम्रो संस्कारको आधारमा जीवन यापन गर्ने गरौँ र तपाईँ हामी सबैजना हाम्रो संस्कारको आधारमा आफ्नो जीवन अगाडि बढाउँ। हाम्रो संस्कार प्राकृतिक रूपमा अगाडि बढेको छ। हामीले घामलाई पनि पूजा गरेका छौँ, पानीलाई पनि पूजा गरेका छौँ, पञ्चतत्त्वको पूजा गरेका छौँ। पञ्चतत्त्वबाट जीवको सृष्टि हुन्छ। हामीहरूले संसारका हरेक जीवको पूजा गरेका छौँ र ती हरेक जीवको रक्षा गर्ने यदि संसारको कोहीसँग सिद्धान्त छ भने त्यो हामीसँग छ। त्यो कारणले गर्दा हामी त्यो सिद्धान्तको खोजी गरौँ। आज यो पार्टी त्यो पार्टी भनेर विरोध गर्नुभन्दा पनि तपाईँ हामीले हाम्रो सिद्धान्तको आधारमा जीवन चलायौँ भने पक्कै पनि यो देश साँच्चै एउटा सुन्दर देश बन्नेछ। संसारका हरेक मान्छे यदि स्वर्ग जान चाहन्छन् भने हामीलाई कुनै पास्टरले पानीमा चोबिरहनु पर्दैन, कुनै मस्जिदमा गएर हामीहरूलाई प्रार्थना गरिरहनु पर्दैन। यही भूमिमा आउँदाखेरि जसरी उनीहरूको ग्रन्थमा लेखिएको स्वर्गको कथा छ, त्यही स्वर्ग हामी देखाउन सक्छौँ। त्यो कारणले गर्दा सबैभन्दा सुरुमा हामीले हाम्रो संस्कारको कुरा गरौँ, हाम्रो संस्कारको अध्ययन गरौँ, हाम्रो संस्कृतिको अध्ययन गरौँ र त्यो भनिरहँदाखेरि तपाईँ हामीले साँच्चै परिवर्तन गर्न चाहेको हो भने, तपाईँ हामी साँच्चै खुसी र आनन्दित हुन चाहेको भने एकचोटि तपाईँ आँखा चिम्लेर अहिले बाचा गर्नुहोस्, तपाईँले आफ्नो जीवन हाम्रो संस्कारको आधारमा लानुपर्ने हुन्छ। तपाईँको तपाईको जो अब पढ्न चाहन्छ त्यो बच्चालाई तपाईले गुरुकुलीय शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। हाम्रो शिक्षाले गुरु बनाएको हो, हाम्रो शिक्षाले ऋषि बनाउने शिक्षा हो हाम्रो। तर हामीले स्कुल बनायौँ, यीशुको शिक्षा पढाइरहेका छौँ। त्यस पछाडि हामीहरूले खुसी खोज्यौँ, आनन्द खोज्यौँ, त्यो कदापि पाउन सकिँदैन। त्यो कारणले गर्दा यो कुरालाई साँच्चै संसारको स्वर्ग देशलाई स्वर्गको परिकल्पना यही भूमिबाट भएर वेदव्यासले गर्नुभएको संसारको स्वर्ग साँच्चै स्वर्ग पुर्याउन चाहने र तपाई हामी सबैजनाले यो देशलाई स्वर्ग बनाउने हो भने यो देशमा भएका शिक्षाको आधारमा, यही माटो र यही हावाबाट बनेको शिक्षाको आधारमा यो देश चल्नुपर्छ। तपाई हामीले सबैले त्यसैलाई अध्ययन गर्नुपर्छ। यति भन्दै यदि तपाईले साँच्चै यो देशलाई स्वर्ग बनाउन चाहनुभएको र तपाई पनि साँच्चै आनन्दित हुन चाहनुभएको र तपाई पनि खुसी र समृद्धि हुन चाहनुभएको हो भने यो देशमा, यो देशको संस्कारको कुरा गरौँ, यो देशको संस्कृतिको कुरा गरौँ, यो देशमा एकले अर्काको आत्माको जोड्नेको कुरा गरौँ, विभाजन गर्न जरुरी छैन। तपाई हामी सबैजना एकताको केन्द्रमा बाँधिने कुरा गरौँ। त्यो कारणले गर्दाखेरि तपाईहरू सबैजनालाई म धेरै समय लिँदिनँ, बिहानदेखि पर्खिनु भएको छ, बाटोको धुलो पनि खाइरहनु भएको छ। म अन्तिममा तपाईहरू सबैलाई यति भन्न चाहन्छु, यो देशको साँच्चै विकास गर्न तपाई हामीले चाहेको हो भने तपाईकोले अहिलेसम्म पढ्नु भएको सिद्धान्त र हामीले बुझेको अहिलेसम्मको सिद्धान्त र हामीलाई गुरुहरूले दिनुभएको अहिलेसम्मको सिद्धान्तको आधारमा तपाई हामी पहिला एक भएर मन्थन गरौँ। आजभन्दा धेरै अगाडि प्रमुख वक्ताले बोलिसक्नु भएको थियो, मन्थन हुँदाखेरि अमृत र विषको लडाईँ हुन्छ। जतिखेर विष भगवान शिवले लिनुहुन्छ र अमृत सबैलाई बाँड्नुहुन्छ। हामी यो समाजमा अमृत बाँड्न चाहन्छौँ, त्यसबाट विष लियो भने हामी लिनेछौँ। त्यो कारणले गर्दा यो राष्ट्रमा साँच्चै तपाई हामीले जुन विचार सिद्धान्तमा हुनुहुन्छ, तपाई हामी एक हौँ। कुन सिद्धान्त र विचारले यो देश साँच्चै स्वर्ग बन्छ त्यसको एकचोटि सबैले अध्ययन गरौँ। र तपाई हामी अघि अध्यक्षज्यू पूर्व वक्ताले भनिसक्नुभयो, हामी बागेश्वरीमा विश्वविद्यालय पनि बनाउँदैछौँ र त्यहाँ गुरुकुल पनि सञ्चालन छ। तपाई हामी सबैजना साँच्चै परिवर्तनै चाहेको हो भने अहिले यहाँ गुरुकुल होइन, भोलिदेखि नै हामीलाई तपाईहरूको बच्चाहरू दिएर पठाउनुहोस्, हाम्रो आश्रम आएर हेर्नुहोस्। हामी उहाँहरूलाई देवबाट मानवबाट महामानव बनाउने जुन हाम्रो ऋषि परम्परा थियो त्यसको आधारमा हामी शिक्षा दिन चाहन्छौँ। हामीहरूको गुरुकुलमा जातको आधारमा मुसलमान ल्याएर छोड्नुभयो भने पनि हामी वेदका ऋचा पढाउने यहाँहरूसँग बाचा गर्नेछौँ। यति भन्दै म अन्तिममा तपाई हामी सबैजनाले एकचोटि यो राष्ट्रको विषयमा साँच्चै आँखा चिम्लेर यो राष्ट्रलाई साँच्चै खुसी आनन्दित र यो देश साँच्चै स्वर्ग बनाउन चाहनुहुन्छ भने हाम्रो संस्कार र संस्कृतिको आधारमा यो देश चलाउन जरुरी छ भन्दै त्यसको सिद्धान्तको आधारमा तपाई हामी सबैजना एकता भएर एकजुट भएर त्यसको अध्ययन गरौँ, त्यसको चर्चा परिचर्चा गरौँ भन्दै मेरो आफ्नो बाणीहरू यही अन्त्य गर्न चाहन्छु। ओम जय गोरखनाथ।